यो इक्वेसनको क्वेसनमा हेर्नु, हामीले ट्रिक लाएर यो प्रब्लमलाई सल्भ गर्न सक्छौँ है, पुरै प्रोसेसबाट गर्नुपर्छ भन्ने छैन। जस्तो the numerator of a fraction is 4 less than its denominator, denominator भन्दा चाहिँ न्युमेरेटर 4 कम छ अरे। त हेर्नुहोस् यहाँ डिनोमिनेटर भन्दा न्युमेरेटर 4 कम छ, 4 बढी छ, पहिलो अप्सन राइट होइन। दोस्रो अप्सनमा हेर्नुहोस् 4 कम छ, यो ठिक हुनसक्छ। थर्ड अप्सनमा पनि 4 कम छ, फोर्थ अप्सनमा पनि 4 नै कम छ, भनेपछि हाम्रो बिसिडी मध्ये एउटा राइट एन्सर हो, ए चाहिँ होइन। अर्कोमा जाउँ, अब अर्को लाइनमा के भनेको छ, यदि न्युमेरेटरलाई 2ले घटायो र डिनोमिनेटरलाई 1ले बढायो भने डिनोमिनेटर चाहिँ न्युमेरेटरको 8 गुणा हुन्छ अरे भनेर भनिराखेको छ र फ्र्याक्सन निकाल्नु अरे। सो हेर्नुहोस्, न्युमेरेटरलाई 2ले घटाइदिउँ, डिनोमिनेटरलाई 1ले बढाइदिउँ। त यहाँ 2ले घटाइदियो भने कति हुन्छ, यसलाई टू हुन्छ, सरी वान हुन्छ र डिनोमिनेटरलाई 1 बढायो भने 8 हुन्छ। यहाँपट्टि हेर्ने हो भने माइनस वान डिभाइडेड बाई 1ले बढाउँदाखेरि 6 हुन्छ, यहाँ हेर्ने हो भने थ्री बाई टेन हुन्छ। त यस्तो हुँदाखेरि न्युमेरेटर 2ले घटाउँदा डिनोमिनेटरलाई 1ले बढाउँदाखेरि चाहिँ डिनोमिनेटर न्युमेरेटरको 8 टाइम्स हुन्छ। त कहाँ हुन्छ 8 टाइम्स, हेर्नु त अप्सन नम्बर बीमा भइराखेको छ 8 टाइम्स, वान एट जा एट, त्यही भएर हाम्रो अप्सन नम्बर बी चाहिँ करेक्ट रहेछ क्या, अरूमा त छैन 8 टाइम्स। यसरी हामीले थाहा पाउन सक्छौँ।